नमस्कार। मैले हिजो गौरीशङ्करको मेरो एउटा पब्लिक मिटिङमा जुन अहिले कमानको जमिनको विषयमा निकै हलचल भइरहेको छ, यो फ्री होल्ड ल्यान्ड दिने गभर्मेन्टले भन्ने एउटा जुन कुरा प्रचारमा आइरहेको छ, यसको हिजो नै मैले मेरो आफ्नो क्लियर स्ट्यान्ड राखिसकेको छु अनि म त्यो स्ट्यान्डमा अहिले पनि अडिग छु। हाम्रो जुन एउटा दार्जिलिङ पहाड हरियाली एउटा हेरिटेज जस्तो, यही हरियाली फराकिलो जग्गा, यही चिज नै बाहिरको मान्छे प्रभावित भएर यहाँ घुम्न आउँछ। हामीलाई पनि अब एउटा आइडेन्टिटी हो। अनि दार्जिलिङ टी गार्डन भनेपछि टी गार्डनले नै एउटा हाम्रो दार्जिलिङ पहाडको आइडेन्टिटी बोकेको छ। यसलाई बचाउनुपर्छ भन्ने मेरो सबैसँग म सहमति छु अनि बचाउनु पनि पर्छ। अब यही चिजहरू नै हाम्रो एसेट हो अहिलेसम्म छ, अनि भोलिको हाम्रो आउने जेनेरेसनलाई पनि हामीले बचाएर राखिदिनुपर्छ। र मैले हिजो मेरो आफ्नो स्ट्यान्ड मैले क्लियर राखिसकेको छु। म फ्री होल्ड ल्यान्डको बारेमा म यसमा अडिग छु। अनि तर मैले एउटा जुन जीटीए चिफ एक्जिक्युटिभको ओहदामा बसेपछि मैले के चाहिँ खास तथ्य मैले बुझ्नु पनि पर्छ, नबुझिकन त्यसै हावामा बोलेर पनि हुँदैन। र पनि मैले आज यो बुझ्ने प्रयास गरेँ खासमा के हो यो चिज भनेर। किन हामी कतिवटा कुरो नबुझेर कुद्दाखेरि धेरै ठाउँमा लडिपठाएको छौँ। र यो जुन एउटा म अहिले इलेक्टेड मेम्बर भएर मलाई जिटिएको चिफ एक्जिक्युटिभ ओहदामा मलाई जनताले राखेको छ र यसलाई मैले बुझ्ने र बुझाउने प्रयास गर्ने मेरो एउटा जिम्मेवारी हो। र मैले पहिला आफू बुझ्नुपर्छ के हो यो चिज चाहिँ भनेर। हो, म पनि यसको फ्री ल्यान्डको हुँदैन भन्ने पक्षमा म छु, एकदमै जहिले सधैँ रहन्छु। तर के हो खास तथ्य भन्दा पहिला मैले डिएम म्याडमसँग कन्सल्ट गरेँ। डिएम म्याडमसँग बुझ्दाखेरि डिएम म्याडम पनि कन्फ्युजै रहेछ यो इस्युमा, अहिलेसम्म कुनै नोटिफिकेसन निक्लेको छैन भनेर भन्नुभयो। र उहाँले पनि मैले भनिसकेपछि यसले अब हाम्रो पहाडवासी यो इस्युमा हामी खुसी छैनौँ, हामीले हाम्रो कोही पनि खुसी छैन यो चिज लिएर। हाम्रो जमिन, हाम्रो हरियाली, हाम्रो ग्रिनरिज हामीले बचाउनुपर्छ। यो हाम्रो एउटा धरातल, हाम्रो पहाड एउटा हाम्रो सबैको एउटा एसेट हो। अनि हाम्रो मात्रै होइन, दार्जिलिङ हिल्स भने सबैले यही चिजलाई हेर्नु आउँछ र यही चिजलाई हामीले बचाएनौँ भने हामीलाई ठुल्ठुलो स्ट्रक्चर भन्दा पनि हाम्रो यो ग्रिनरी चाहिँ हामीले बचाउनुपर्छ। सबैतिर बिल्डिङ त जहाँ पनि भेट्छौँ हामी, तर यो हरियाली हामीले पाउँदैनौँ भन्ने कुरा मैले डिएम म्याडमलाई पनि बुझाउँदा डिएम म्याडम पनि अग्री हुनुभयो र उहाँले पनि उहाँको तर्फबाट माथि हायर अथोरिटीसँग बात मार्नुभएछ। अनि मैले स्वयं पनि डिएम म्याडमसँग बात मारेपछि होइन म माथि नै बात मार्नुपर्छ भनेर म चिफ सेक्रेटरीसँग फोन बात मारेँ। मैले चिफ सेक्रेटरीलाई मैले सबै कुरो राखेँ, यो हाम्रो एउटा दार्जिलिङ हेरिटेज हो, यहाँ हाम्रो मान्छेहरू यही हेरिटेज हेर्न आउँछ, हरियाली हेर्न आउँछ, ठुल्ठुलो बिल्डिङ हेर्न आउँदैन मान्छेहरू यहाँनिर, ठुल्ठुलो इन्डस्ट्रिज हेर्न आउँदैन यहाँनिर, ठुल्ठुलो फाइभ स्टार होटल जहाँ पनि हुन्छ त्योभन्दा पनि इम्पोर्टेन्ट यहाँको बरु मान्छेहरूले अहिले होमस्टेमा इन्जोय गरिरहेको छ, हाम्रो लोकल होटल्सहरू उहाँहरूले इन्जोय गरिरहेको छ। हो, अब जति बनिन्छ बनिँदैछ त्यसमा केही छैन अब त भन्नुपर्ने, तर पनि अब हाम्रो यो चिजहरूलाई हामीले बचाउनुपर्छ। हाम्रो मान्छेहरू अब जुन एउटा चिज सरकारबाट हुन त नोटिफिकेसन निक्लेको छ र यस्तो चिज भइरहेको छ, यो के हो भनेर मैले चिफ सेक्रेटरीलाई बुझाएँ। अब हाम्रो पहाडको सपोज हो भने पनि अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन भन्नु, तर हो भने पनि हाम्रो मान्छेको चाहना यसको एगेन्स्टमा छ। फ्री होल्ड ल्यान्ड चाहिँ यहाँनिर मानेको छैन मान्छेले, उहाँहरू जुन एउटा यहाँ प्रचारमा आइरहेको जस्तो हुन्छ अरे भन्ने, यसमा म पनि छुइनँ अनि मान्छेहरू पनि यसको खुसी छैन यो चिज लिएर। उहाँहरूले आफ्नो दार्जिलिङ आफ्नो प्रकारले सजाउनु चाहिरहेको छ र कमानवासी पनि खुसी छैन, हामी कोही पनि खुसी छैनौँ यसमा भनेर उहाँहरूलाई मैले राम्रोसँगले ब्रिफ गरेँ। उहाँहरूले पनि दार्जिलिङलाई कुरा बुझ्दाखेरि धेरै माया गर्नुपर्ने रहेछ, दार्जिलिङ बाँच्नुपर्छ, दार्जिलिङ हरियाली बाँच्नुपर्छ, दार्जिलिङको स्वच्छ वातावरण बाँच्नुपर्छ, दार्जिलिङ पहाड एउटा सबैको एसेट हो भन्ने उहाँको मनसाय राखेर मैले उहाँलाई काहीँ न काहीँ बुझाउने सक्षम भएँ जस्तो लाग्यो। र उहाँले क्लियर भन्नुभयो, हामी अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन र फ्री ल्यान्डको नोटिफिकेसन तिमीहरू अस्योर गरिदेऊ, हामी निकाल्दैनौँ भनेर उहाँले हामीलाई भन्नुभयो, जनाउनु भयो। फ्री ल्यान्डको त्यस्तो केही उहाँहरूले निकाल्दैन भन्ने एउटा मलाई एउटा ओभर the phone वचन पनि दिनुभयो। त्यसको पछाडि मैले सिएम म्याडमसँग मेसेजमा बात मारेँ, ओभर the फोनमा पनि बात मारेँ, पहिला मलाई मेसेज गरेँ, त्यसको बादमा मैले क्लियर कुरा राखेँ, त्यसको बादमा मेरो वार्तालाप पनि भयो र उहाँलाई पनि मैले बुझाएँ, तपाईँहरू यही दार्जिलिङ हेर्नु आउनुहुन्छ, यही हरियाली हेर्नु आउनुहुन्छ र यहाँको मान्छेहरूको कतिवटा कुरो यो अहिले यस्तो खालको कुरा आउँदैछ कि जहाँ यहाँ फ्री ल्यान्ड दिन्छ अनि ठुल्ठुलो इन्डस्ट्रिजहरू आएर, ठुल्ठुलो बिल्डर्सहरू आएर यहाँनिर बिल्डिङहरू बनाउँछ, मार्केट हब बनाउँछ भन्ने एउटा कुरा आउँदैछ।
र यसमा त्यस्तो मान्छे खुसी छैन। यहाँको हामीलाई हरियाली हाम्रो प्रकारले हामी पहाड सजाउनु चाहन्छौँ भन्ने मान्छेको मनसाय छ। कमान हाम्रो एउटा एसेट हो, किनभने दार्जिलिङ चिया नै संसारसँग प्रचलित छ, हाम्रो एउटा आइडेन्टिटी हो दार्जिलिङ टी भन्ने कुरा मैले बुझाएँ र उहाँहरूले काहीँ न काहीँ बुझ्नुभयो र उहाँहरूले अस्योर पनि गर्नुभयो। हामी फ्री होल्ड ल्यान्डमा अहिले नोटिफिकेसन हामी गर्दैनौँ भन्ने खालको एउटा मलाई अस्योर पनि गराउनु भयो र उहाँसँग म धन्यवाद दिनेछु, जुन अब हाम्रो सोच र हाम्रो विचार उहाँले बुझिदिनु भयो। र हाम्रो जुन ओहदामा बसेपछि अब मैले हो मलाई पनि म यसमा पब्लिकको चाहनादेखि म कहिले पनि एगेन्स्टमा जाँदिनँ, मैले भनिसकेको छु। तर मैले यो ओहदामा बसेर मैले बुझ्नु पनि पर्छ अनि बुझाउनु सक्नु पनि पर्छ हाम्रो मान्छेको मनको कुराहरू। र मैले आज धेरै कुरा मैले हिजो त मैले बोलेँ, म यसको एगेन्स्टमा यो चिजको म अडिग छु मेरो स्ट्यान्डमा भनेर। तर अब मैले बोलेर मात्रै हुँदैन, अब मैले यो जग्गामा बसी बुझाउनु पनि पर्छ। अब मैले बाटोमा उत्रेर मैले विरोध गरेर मैले त्यसको रिजल्ट पाउँदैन, तर म जुन ठाउँमा छु त्यो मान्छेलाई मैले मान्छेको चाहना मैले सरकारसम्म पुऱ्याउनुपर्छ भन्ने मैले आज पुऱ्याएको छु र उहाँहरूले मलाई अस्योर पनि गर्नुभएको छ। र डिएम म्याडमलाई पनि सायद चिफ सेक्रेटरीबाट उहाँहरूलाई पनि फोन आयो कि यो फ्री होल्ड ल्यान्डको कुरा त्यस्तो केही छैन भनेर डिएम म्याडमलाई, किनभने यसको कागजपत्र केही पनि निक्लेको छैन र निक्लिनुभन्दा अगाडि नै मैले उहाँहरूलाई यहाँको सबै कुरो मैले बताइसकेको छु। र कमानवासीहरू तपाईँहरू त्यस्तो आतुरता हुनु पर्दैन, हामी अलिकति कागले कान लग्यो लग्यो भन्दामा कान नछोपी कुद्ने पनि गर्छौँ, तर पहिला अब त्यही कारण हामी त्यो खास यस्तो भएर भएर हामी अत्तालेको पनि हौँ। अब कतिवटा कुरो भएको छ विगतको दिनमा, त्यो भएर हामी अत्तालेको पनि होला। अब हामीले सरकारले नगरौँ, हामी आफै कतिवटा प्रचारहरू अब सुन्दामै बेसी पब्लिसिटी गरिहाल्छौँ, त्यो हाम्रो बानी पनि छ। अब त्यस्तापट्टि नलागेर हामी पोजिटिभ तर्फ पोजिटिभ विचार लगाएर गरौँ। र पनि यस्तो गर्दा गर्दै पनि कोही पनि यस्तो ठुलो ठुलो इन्भेस्टर्स आएर हाम्रो हरियालीमाथि आँखा लाउँछ भने हाम्रो जुन सिएम म्याडमले अस्योर गरेछ, गभर्मेन्टले अस्योर गरेछ मलाई तपाईँहरूको एउटा पनि चियाको बुट्टा उखाल्न दिँदैन अब फ्युचरमा भनेर उहाँहरूले हामीलाई भनिसक्नु भएको छ भने चाहिँ, र भन्दा भन्दा पनि कोही पनि त्यस्तो इन्भेस्टर्सहरू आएर हाम्रो कमानवासीको खिलाफ गएर उहाँहरूको चियापत्तीको बुट्टा उखालेर के गर्नु सक्छ, के गर्नु खोज्छ भने अनित थापा पहिला गएर त्यहाँ उभिएको हुन्छ र कमानवासीको लागि अनित थापा जहिले पनि अगाडि बढेर उहाँहरूको लागि काम गरेको हुन्छ। तपाईँहरू अस्योर बस्नुहोस्, कसै पनि हरियाली अनि पहाडको हरियालीमाथि भयो, पहाडको टी गार्डन हाम्रो बेसमाथि भयो, कसैले पनि टी गार्डन आएर उखालेर केही गर्छ भने चाहिँ तपाईँहरूको अगाडि अनित थापा आएर उभिएको हुन्छ। र तपाईँहरूलाई हामी त्यस्तो आवेशमा आएर कुनै यो नेगेटिभिटीपट्टि हामी इस्टाब्लिस नगरौँ। र म सरकारप्रति पनि अस्योर गर्छु र सरकारलाई पनि म यो कुरो बुझाइसकेको छु र उहाँहरूले पनि बुझिसक्नु भएको छ। उहाँहरूलाई पनि अब बुझाउँदाखेरि बुझिदिनु भएको धन्यवादै छ। चिफ सेक्रेटरी पनि बिहान बात भयो र तपाईँहरूलाई कसैलाई पनि त्यस्तो केही कन्फ्युज हुन्छ भने, किन डिएम म्याडमलाई पनि यो माथि सरकारबाट फोन आइसकेको छ, लोकल लिडर्सहरू कहीँ कन्फ्युज तपाईँहरू हुन्छ, तपाईँहरूले कन्सर्न डिएमलाई गएर तपाईँहरूले खास कुरो के हो बुझ्दा पनि हुन्छ। सायद कतिजनाले मलाई हो म नपत्याउनु पनि सक्छ, तर अब हाम्रो दार्जिलिङ डिएम छ, कालिम्पोङ डिएम छ, उहाँहरूसँग गएर यो फ्री होल्ड ल्यान्डको विषयमा तपाईँहरूले मैले भनेको कुरा हो कि होइन, ठिक छ कि होइन, अथेन्टिक हो कि होइन, त्यो कुरा तपाईँहरूले डिएमसँग गएर बुझ्दा पनि हुन्छ। र तपाईँहरूलाई म सेयर गर्छु, कुनै पनि चियापत्तीको बुट्टा गभर्मेन्टले भनेको छ मलाई हरियाली एउटा पनि उख्लिँदैन भनेर, र उख्लिनु कसैले पनि आएर ठुल्ठुलो इन्भेस्टरहरूलाई उखाल्नु खोज्छ र रोज्छ भने म कमानवासीको लागि त्यही कमानमा आएर तपाईँहरूको अगाडि उभिएको हुन्छु भन्दै मेरो यो सानो विचार यहाँ राख्छु। धन्यवाद।